सजिलो पेको एमपिन कसरी चेन्ज गर्ने सम्बन्धी आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई म आफ्नो सजिलो पे अकाउन्टको एमपिन चेन्ज गरेर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। सजिलो पेको एमपिन र पासवर्ड चाहिँ भिन्न भिन्नै हो। यदि तपाईँहरू पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने मैले पासवर्ड कसरी चेन्ज गर्ने सम्बन्धी छुट्टै भिडियो बनाएर यस मेरो च्यानल टेक्निक नेपालमा अपलोड गरिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अब तपाईँको फोनमा रहेको सजिलो पे एप्लिकेसनलाई खोल्नुहोस्। म पनि मेरो फोनमा रहेको सजिलो पे एप्लिकेसनलाई खोलिदिएँ। खोल्न साथ तपाईँकोमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँलाई त्यहाँनिर एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्, जुन चाहिँ तल कुनामा रहेको छ। एकचोटि क्लिक गरिसकेपछि तपाईँकोमा यहाँनिर फेरि पनि थुप्रै अप्सनहरू आइरहेको छ। त्योमध्ये तपाईँलाई त्यहाँनिर सेटिङ्स भन्ने एउटा अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने साथ तपाईँलाई फेरि पनि यहाँनिर थुप्रै अप्सनहरू दिइरहेको छ। त्योमध्ये तपाईँले त्यहाँनिर चेन्ज your security pin भन्ने एउटा अप्सन भेट्न सक्नुहुन्छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर चारवटा नम्बर राख्न भन्छ, जुन चाहिँ तपाईँको एमपिन हुन गइरहेको छ, जुन चाहिँ तपाईँको सजिलो पिन हुन गइरहेको छ। अब तपाईँले यहाँनिर तपाईँको चारवटा नम्बर लेखिदिनु होला। म पनि यहाँनिर मेरो चारवटा नम्बर लेखिदिन्छु। चारवटा नम्बर लेखिसकेपछि फेरि पनि तपाईँलाई यहाँनिर त्यही चारवटा नम्बर रिटाइप गर्न भनिरहेको छ, रिइन्टर गर्न भनिरहेको छ। त्यही चारवटा नम्बर फेरि पनि एकचोटि लेखिदिनु होला। लेखिसकेपछि तपाईँलाई यहाँनिर आफ्नो सजिलो पेको पासवर्ड हाल्न भनिरहेको छ। यहाँ दिइरहेको यो पासवर्ड ठाउँमा क्लिक गरेर अब तपाईँले यहाँनिर आफ्नो सजिलो पेको पासवर्ड लेखिदिनु होला। पासवर्ड लेखिसकेपछि अब तपाईँले पासवर्ड के लेख्नुभयो हेर्न चाहनुहुन्छ भने यो दिइरहेको आँखा जस्तो ठाउँमा एकचोटि क्लिक गरेर पासवर्ड चेक गर्न सक्नुहुन्छ। पासवर्ड मिलिसकेपछि अब तपाईँले तल क्रिएट your सजिलो पिन भन्ने एउटा अप्सन दिइरहेको छ, यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने साथ तपाईँको एकैछिन लोड हुन्छ। लोड भइसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एमपिन चाहिँ चेन्ज भइसकेको छ। अब तपाईँले यसरी सजिलैसँग सजिलो पेको एमपिन चेन्ज गर्न सक्नुहुन्छ।